नमस्कार। के तपाईहरुलाई जीवनमा बारम्बार असफलताले सताइरहेको छ? काम गर्नमा ढिला सुस्ती, समयमा काम नबन्नु अथवा काम गरे अनुसार मूल्याङ्कन प्राप्त भएको छैन? के जीवनमा सकारात्मक पाटोलाई भन्दा पनि नकारात्मक पाटो अलिकति धेरै हाबी भए जस्तो महसुस भएको छ? मेहनत धेरै छ, अन्तिम अवस्थामा जाँदा कामहरू नबन्ने, कामहरू ढिला सुस्ती हुने, समयमा कामहरू नबन्ने, दुःख दिए जस्तो महसुस हुने खालका के यस्ता खालका गतिविधि छन्? यदि छन् भने मान्नुहोस् तपाईको कुण्डलीमा शनि ग्रहको स्थिति ठिक छैन। तपाईको व्यापार व्यवसायमा समस्याहरू देखा पर्ने, स्वास्थ्यमा समस्याहरू चाहिँ देखा पर्ने र सम्बन्ध सुध्रिन नखोज्ने, यसको प्रमुख कारण हो तपाईको कुण्डलीमा शनिको खराब युति। हामी आज शनि दोषको कारण र यसको असर र यसको निवारण, यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। शनि ग्रह न्यायका देवता हुन्, कर्म अनुसार फल दिन्छन्। जन्मकुण्डलीमा शनि अशुभ स्थानमा परेमा साढेसाती वा अढैया लागेको अवस्थामा समस्या मिल्ने गर्दछ। पहिला हामी कुरा गरौँ शनिको बारेमा, राम्रोसँग बुझौँ र शनिको प्रभाव कसरी पर्छ त्यो बारेमा बुझ्नेछौँ। सबैभन्दा पहिला सूर्यदेव र उनकी पत्नी छायाबाट शनिदेवको जन्म भयो। शनि जन्मने बित्तिकै उनकी आमा छायाले गहिरो तपस्या गर्न थालिन्। त्यसकारण शनि बाल्यकालदेखि नै गम्भीर, कठोर र तपस्वी स्वभावका भए। जब शनि जन्मिए उनको दृष्टि अत्यन्तै शक्तिशाली थियो। एकपटक उनले आफ्नै पिता सूर्यदेवलाई हेर्दा सूर्य मन्द र पीडित भए। त्यसपछि सूर्यले शनि र आफूबीच टाढा रहने घोषणा गरे। यही कारणले शनिदेवलाई कठोर दृष्टि भएका भनेर बुझिन्छ। र हाम्रो शनिदेव र गणेशजीको पनि एउटा कथा छ। एकपटक पार्वती माता आफ्नो पुत्र गणेशलाई देखाउन शनिदेवलाई बोलाइन्, तर शनिदेवले हात जोडेर भने, म तपाईलाई दर्शन गर्न सक्दिनँ, मेरो दृष्टि जसलाई पर्छ उसलाई पीडा हुन्छ। तर पार्वती माताले आग्रह गरेपछि शनिले सानो दृष्टि गणेशतर्फ लगाए। त्यस क्षणमा गणेशजीको टाउको छुट्टियो। पार्वती रोएर चिच्याइन्। तत्काल भगवान विष्णुले हस्तक्षेप गरेर एउटा हात्तीको टाउको लगाएर गणेशलाई पुनर्जन्म गर्नुभयो। त्यस दिनदेखि गणेशलाई गणपति अर्थात् गणहरूको अधिपति भनेर पूजा गर्न थालियो। यो कथाले देखाउँदछ कि शनिको दृष्टि कठोर भए पनि उनी न्यायका देवता हुन् र अन्य देवतासँग मिलेर ब्रह्माण्डको सन्तुलन राख्दछन्। विशेष गरेर यो कथाको सार शनिदेव दण्ड होइन, न्यायका देवता हुन्। असल कर्म गर्नेको रक्षा हुन्छ, गलत कर्म गर्नेले सजाय अवश्य पनि पाउनेछ। शनिदेवको पूजा गर्दा अनुशासन र निष्ठाले काम गर्दा जीवनमा शान्ति प्राप्त हुने हुन्छ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोस्। शनि केवल कष्ट दिने देवता होइनन्, उनी कर्मका आधारमा न्याय गर्ने देवता हुन्। त्यसैले शनि दोषबाट डराउनु हुँदैन, बरु सत्कर्म गरेर शनिदेवलाई प्रसन्न गराउन सकिन्छ। विशेष गरेर शनिदेवकै कुरा गर्नुपर्दा हामीले कहानीबाट यो बुझ्यौँ कि शनिदेवको प्रभाव के कसो कसरी हुन्छ भन्ने। अब हामी कुरा गरौँ शनिको प्रभाव कसरी आउँछ त। शनि ग्रह न्यायका देवता हुन्, कर्म अनुसार फल पक्कै पनि दिन्छन्। जन्मकुण्डलीमा शनि अशुभ स्थानमा परे साढेसाती वा ढैया लागेको अवस्थामा समस्या प्राप्त हुन्छ। असरहरू बारम्बार असफलता, आर्थिक सङ्कट, घर परिवारमा झगडा, मानसिक तनाव, स्वास्थ्यमा समस्या। यहाँ छोटकरीमा साढेसाती र शनि ढैया पनि उल्लेख गर्न चाहेको छु। जब शनि ग्रह जन्मकुण्डलीको चन्द्र राशिभन्दा एक स्थान अगाडि, चन्द्रमा भएको स्थानमा र एक स्थान पछाडि हुन्छन्, त्यस अवधिलाई साढेसाती भनिन्छ। यसको अवधि करिब 7 वर्ष 6 महिना हुन्छ। 2.5 × 3 राशि। साढेसातीका प्रभावहरू मानसिक भावनात्मक प्रभाव, मनमा डर, चिन्ता, असुरक्षा बढ्दै जाने, नकारात्मक विचार आउन थाल्ने, आत्मबल कमजोर हुने, आम्दानी रोकावट हुन्छ, खर्च अप्रत्याशित रूपमा बढ्दै जान्छ, ऋण कर्जा बढ्ने सम्भावना बढेर जान्छ। सामाजिक र पारिवारिक प्रभाव, परिवारमा मनमुटाव, झगडा वा असमझदारी बढ्दै जाने, साथी वा नजिकका व्यक्तिबाट धोका पाउने डर बढ्दै जान्छ। स्वास्थ्यसँग सम्बन्धित कुरामा हड्डी, नसासँग सम्बन्धित रोग, आँखा, टाउको सम्बन्धित रोग बढ्दै जाने, लामो समयसम्म निको नहुने रोग वा अप्ठ्यारो समस्या देखा पर्ने। अब कर्मफलको प्रभावको कुरा गर्ने हो भने शनि न्यायका देवता पनि हुन्। शनि न्यायका देवता हुन्। साढेसातीमा मानिसलाई आफ्नै कर्मको फल भोग्न पाइन्छ, अर्थात् जसले जस्तो कर्म गर्छ त्यसको फल त्यस्तै नै प्राप्त हुँदै जान्छ। खराब गरेको छ भने खराब फल मिल्छ, राम्रो गरेको छ भने ऊ राम्रो भोग्छ। जसले सत्कर्म गरेको छ ऊ प्रति ग्रहले सफलता दिलाउँदै लान्छ। साढेसाती डराउने कुरा होइन, यो कर्म परीक्षा हो। सजिलै भन्नुपर्दा खराब कर्म गर्नेलाई यो समय कठोर हुन्छ, सकारात्मक धार्मिक कर्म गर्नेलाई यो समय तपस्या र उन्नतिको अवसर हुँदै जान्छ। अब हामी कुरा गरौँ अडैया शनिको बारेमा। अडैया भन्नाले 2 वर्ष 6 महिना अर्थात् 2.5 वर्ष बुझिन्छ। जब शनि ग्रह कुनै व्यक्तिको जन्मराशिबाट चौथो वा आठौँ स्थानमा आउँछ त्यसलाई अडैया शनि भनेर बुझिन्छ। यस अवधिमा शनि ग्रहको प्रभाव जीवनमा प्रत्यक्ष अनुभव गर्न पाइन्छ, जस्तै मानसिक प्रभाव, असामान्य तनाव वा चिन्ता, मन अशान्त रहनु, निर्णय लिन गाह्रो हुनु, आर्थिक असर, आम्दानी घट्नु, खर्च बढ्नु, लगानीमा घाटा, अचानक धन हानि। त्यसै गरेर पारिवारिक वा सामाजिक समस्या, परिवारभित्र असमझदारी, भित्र वा मित्र वा नजिकका व्यक्तिबाट दूरी बढ्दै जाने, प्रतिष्ठामा गिरावट, पेट, आँखा, हड्डी, नसासँग सम्बन्धित रोग, लामो समय निको नहुने रोग, थकान वा कमजोरी, कर्मफल र अवसर, पुरानो कर्मको फल भोग्ने समय, बाधा धेरै भए पनि अनुशासन र श्रम गरे प्रगति सम्भव हुन्छ, तपस्या र आत्मानुशासन गर्ने समय। अडैया शनिलाई डराउनु पर्ने होइन, यो समय मानसिक परीक्षण, आत्मपरीक्षण गर्ने, धैर्य गर्ने, अनुशासन र कर्म सुधार्ने अवसर दिने समय हो। जसले गलत कर्म गरेको छ उसलाई सजाय दिइन्छ, जसले राम्रो कर्म गरेको छ उसलाई थप मजबुत बनाउनमा मद्दत गर्दछ। यो कथाको सन्देश शनिदेव दण्ड होइनन्, न्यायका देवता हुन्। असल कर्म गर्नेको रक्षा हुन्छ, गलत कर्म गर्नेले सजाय पाउँछ। शनिदेवको पूजा गर्दा, अनुशासन र निष्ठाले काम गर्दा जीवनमा शान्ति प्राप्त हुँदै जान्छ। त्यसैले कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, डराउनु हुँदैन। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् र जाँदै गर्दा जय शनिदेव भनेर लेख्नुहोस्। यदि तपाईँलाई पनि सामान्यतया शनिदेवको प्रभाव छ जस्तो लाग्छ भने हामीलाई कमेन्टमा अथवा चाहिँ वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि 9856037823मा हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ भन्दै आजको यस प्रसङ्गबाट बिदा चाहन्छु। तपाईँको जीवन सुखद एवं मङ्गल रहोस्। नमस्कार।